अब उहाँहरू अब देशकाल परिस्थिति आफ्नो समय बेला भएपछि होइन आउनु होला, त्यो हामी त्यसरी आशा राखौँ। अब आउँदै नआउने त पक्कै पनि होइन, किनभने पब्लिक फिगर हो, सेलिब्रेटी हो, नेपालको धेरै राम्रो गाउने मध्येमा एकजना पनि हो होइन बिष्णु माझी बहिनी। कुरो आउँछ सुन्दरमणि भाइले त्यो उहाँहरू करिब सहकार्यमा हुनुहुन्छ होइन, सुन्दरमणि भाइले नजरबन्द गराउने कुरै हुँदैन। उहाँको व्यवहार कस्तो, उहाँको नेचर कस्तो मलाई राम्रो थाहा छ नि त, म राम्रो चिन्छु नि त सुन्दरमणिलाई। त्यसो भए सुरुको भाग हामीले सँगै काम गरेका थियौँ। हे माकुरीको जाल लाउँथे पिराती नपरे त गाल, यो गीत पनि सुन्दरमणि भाइले बनाउनु भएको। सुन्दरमणि भाइले नजरबन्द गराउने कुरै हुँदैन। उहाँको व्यवहार कस्तो, उहाँको नेचर कस्तो मलाई राम्रो थाहा छ नि त, म राम्रो चिन्छु नि त सुन्दरमणिलाई। त्यसले गर्दाखेरि यो बजारी हल्लाको पछाडि हामी चाहिँ नलगाउँ, थोरै गर्ने राम्रो गर्ने भन्ने पनि त हुन्छ कतिपयको। मलाई लाग्छ उहाँहरू त्यही विचारबाट अघि बढ्नु भएको छ भन्ने लाग्छ, उहाँहरू हराउनु भएको चाहिँ होइन, यसमा ढुक्क हुनु होला। रोएको छु हात राखी छातीमा, हात राखी छातीमा, घर छोडेर भागी छौ रातिमा, आँखैको नानीले।
दाइ स्वागत छ,
हस्, thank you, thank you, धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ,
मन्द मुस्कानसहित दाइलाई स्वागत गरियो होइन। आज केही विशेष कुराकानी गर्छौँ जस्तो छ।
ल धेरै धन्यवाद। हजुर हजुर, thank you.
हजुर दाइ, पछिल्लो समय अब लाइभ दोहोरीमा पनि व्यस्तै हुनुहुन्छ, गीत सङ्गीत त छँदैछ होइन, के के हुँदैछ दाइ?
हो सबै हजुर। अब यस्तो छ, म खास गरेर पहिलादेखि नै एउटा लोकदोहोरी गायकको रूपमा दर्शक श्रोताले चिनिरहनु भएको र पछिल्लो समयमा म म्युजिक एरेन्जमा पनि बिजी थिएँ, बिजी छु नै अझै पनि। र त्यसको साथसाथै अहिले लाइभ दोहोरी अब दर्शक श्रोताले अहिले धेरै मन पराउनु भएको छ, त्यसले गर्दाखेरि त्यो लाइभ दोहोरीको रेकर्डिङहरूमा पनि व्यस्त नै छु अहिले। हजुर
विशेष अहिले अब तिज पनि नजिकै गर्दाखेरि अब यो कारणले पनि अलि व्यस्तता चाहिँ बढेको हो दाइ।
हजुर, यस्तै नै हो, एकदम बेसरी पनि होइन र कामै नभएको पनि होइन, सामान्य नर्मल्ली ठिकै। हजुर
दाइ अब आफैमा एउटा लेजेन्ड हुनुहुन्छ होइन, गीत सङ्गीत लोकदोहोरी क्षेत्रको तपाईँ एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ र आज यसरी जोडिन पाउँदा हामी पनि निकै खुसी छौँ।
हजुर हजुर, धेरै धन्यवाद।
दाइको गन्नै पर्दाखेरि यो वर्षको हिसाबले कतिौँ वर्ष पुग्यो दाइ अहिले, दशक भनौँ?
हजुर, म त करिब करिब 30 इयर्सभन्दा बढी भयो नि त म्युजिकमा। म 49 सालबाट रेगुलरै म्युजिकमै छु, नेपाली गीत सङ्गीतमै, अनि 30 इयर्स कम भयो, क्रस भइसक्यो।
3 दशक त पुरा भयो दाइ।
हजुर,
यो 3 दशकलाई सम्झिनु पर्दा दर्शक श्रोताको मायालाई कसरी आज सम्झिनुहुन्छ?
अब म एउटा सामान्य गाउँले ठिटो होइन, गाउँले केटो, एउटा गाउँठाउँमा हुर्किएर बढेको मान्छे, नेपाली लोकगीत सङ्गीत जगतले नै अब मसँग चाहिँ अब हामीलाई पनि त लोकदोहोरी गीतले नै, लोकगीतले गर्दा नै आज दाजुभाइको भेट हुन पाइयो नि त।
हो हो।
धेरै दर्शक श्रोताहरू सामु पुर्याइदियो नेपाली गीत सङ्गीतले यो साङ्गीतिक यात्राको सिलसिलामा, नत्र भने दर्शक श्रोताहरूसित भेट हुन्थेन होला नि त। यही गीत सङ्गीतकै कारणले दर्शक श्रोतामाझ पुग्न पाइएको छ। तपाईँहरू जस्ता एकदमै मेहनती सञ्चारकर्मीहरू टाढा टाढाबाट आएर पनि यसरी भेट हुने मौका मिलेको छ। यसका लागि तपाईँ सञ्चारकर्मीलाई त आत्मैदेखि हार्दिक सम्मान छ। भेट हुने मौका जुराउनु भयो, कोसिस गरेर आउनुभयो, यहाँको लागि एउटा अमूल्य लागेको छ मलाई यहाँहरूसँगको भेटघाट। हजुर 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 हजुर, गाउने
दाइले एरेन्ज पनि गर्नुहुन्छ होइन, लिरिक्स छ, म्युजिक भइहाल्यो, गाउने सबैमा पोख्त हुनुहुन्छ, तर सबैभन्दा धेरै मजा चाहिँ केमा आउँदो रहेछ दाइ?
होइन, खास म चाहिँ यो अरू अरू एरेन्जर भएको त पछि भएको कुरा भयो। म खास चाहिँ मलाई रुचि त गाउनमै हो होइन, गाउनमै रुचि हुन्छ।
गाउनमै हो।
त्यसबाहेक अब गीत सङ्गीतको पाटो भनेपछि म्युजिक एरेन्जमेन्ट पनि त्यसकै एउटा गीतको अभिन्न अङ्ग हो, त्यसले गर्दा त्यो पनि त्यसमा पनि सन्तुष्टै छु म, एरेन्जमा पनि।
हो हो। दाइले आफ्नै गीत सम्झिनु पर्दा आज हाम्रो फ्रेमबाट होइन, ओके पर्दा टिभी र नौलो आवाजको फ्रेमबाट चाहिँ दर्शकहरूको लागि हजुर हजुर सुरुमै एउटा गीत सुनौँ न दाइ।
हजुर, नौलो आवाज र ओके पर्दा टिभी। हजुर हजुर। रोए अहिले पछिल्लो समयमा धेरै चलेको गीत छ, दर्शक श्रोताले मन पराउनु भएको।
हजुर।
जुनको दिउँ कि ल बोली मिठो जादु छ रूपमा जुनको दिउँ कि फुलको दिउँ उपमा घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बस आडैमा, हे डाँडैमा किन शर्म मान्छौ र मायालु बस आडैमा। यो गीत दर्शक श्रोताले पछिल्लो समयमा मैले तयार गरेको गीत दर्शक श्रोताले धेरै मन पराउनु भएको छ। यही गीत यो लोकप्रिय सञ्चार माध्यममा राखेँ। Thank you. हजुर हजुर हजुर
निकै मन पराउनु भएको छ है। हजुर, अब दाईको त्यति बेलाकै समकालीन धेरै गायक गायिका होइन जो जति हुनुहुन्छ, हजुरको त निरन्तरतै रह्यो, तर कतिजनाले अब विदेश पनि रोज्नुभयो, कतिजना आफ्नो आफ्नो कर्मथलो काम कार्यमा हुनुहुन्छ, तर दाईको निरन्तरता रह्यो दाई।
हजुर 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 ओ हजुर। म्युजिकमै छु म, नेपाली गीत सङ्गीतमै छु, विशेष गरेर नेपाली लोकदोहोरी गीत, लोकगीत यसमै छु, यसमै रमाइरहेको छु।
बिचमा केही भएको थियो दाई त्यस्तो? म पनि अब कतै विदेशको नयोजना गरौँ कि?
यसो छ, अब खास गरेर हामी चाहिँ अरू जे जे काम गरे पनि, जहाँ गए पनि, जुन पेसा रोजे पनि हामीलाई यो गीत सङ्गीतको एउटा एक खालको माहौलले चाहिँ हामीलाई तानिहाल्छ। त्यसले गर्दाखेरि आखिर यसमै रमाउन सकिन्छ भने यसमै यसैलाई पेसा बनाउन, यसैलाई पेसा व्यवसाय गराउँदा पनि त भयो त। कुनै पेसा व्यवसाय त मान्छेले गर्नै पर्छ भने रुचिकै पेसा व्यवसाय गरौँ, बरु कमाइ थोरै होस् अथवा चाहिँ होइन यसमै खुसी हुनुपर्छ भन्ने नै लागिरहेको छ मलाई चाहिँ।
हजुर।
हजुर
दाइ अब आफैमा एउटा लोकदोहोरी क्षेत्रको लेजेन्ड हुनुहुन्छ, अग्रज हुनुहुन्छ, तर अहिलेका पुस्ता जो जति आउनु भएको छ विशेष गरी लाइभ दोहोरीमा होइन दाइ, दाइको लाइभ दोहोरीहरू पनि देख्छौँ हामीले, अहिलेका पुस्ताहरूसँग गाउन उहाँहरूसँगको भेटघाट कस्तो हुन्छ दाइ?
हजुर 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 हजुर। यसो छ, के छ भने अहिलेको पुस्ताहरूसँग पनि अब यो नयाँ पुस्ताहरू लोकदोहोरीमा आकर्षित हुनु एउटा राम्रो पक्ष हो। जस्तै अझै बाल कलाकारहरू पनि लोकदोहोरी गाउन थाल्नु भएको छ नि, त्यो चाहिँ लोकदोहोरीको लागि राम्रो पक्ष हो भन्ने लाग्छ मलाई।
हो हो।
किनभने त्यो आजको यो बाल कलाकारहरू त भोलिको लागि त भोलिको पुस्ता हो नि त, यो भने अर्को एक पुस्ता त अब लोकदोहोरी गीतले चाहिँ आफ्नो स्थान पकड राख्ने भयो नि त।
हजुर।
अब बाल कलाकारहरू नआएको भएदेखि ओहो लोकदोहोरी हराउँछ कि भन्ने खालको हुन्थ्यो भने बाल कलाकारहरू पनि राम्रो राम्रो एकदम राम्रो राम्रो दक्ष दक्ष बाल कलाकारहरू पनि दोहोरीमा आउनु भएको छ नि त।
हो।
त्यसले गर्दाखेरि लोकदोहोरी आगामी दिनमा भविष्य अझै राम्रो छ भन्ने कुरामा चाहिँ म ढुक्क छु। हजुर
जति पनि हुनुहुन्छ लोकदोहोरी क्षेत्रमा गायक गायिका, सम्भवतः भन्नुपर्दा दाइले काम नगर्नु भएको कमै हुनुहुन्छ होला प्राय।
हजुर। प्रायः साथीहरूसँग धेरैसँग, कोहीसँग गाउने, कोहीको गीत एरेन्ज गर्ने, कोहीको रेकर्डिङ गर्ने, त्यस्तै गर्दा सबैसँग प्रायः भेटघाट भएकै छ सबैसँग।
दाइले एकदमै आफूलाई पनि मन परेको कुनै डुएट गीत गाउनुभएको कोही गायिकासँगको हजुरकै समकालीन एउटा गीत सुनाउँ न दाइ यति बेला।
हजुर हजुर। यो शर्मिला गुरुङ बहिनीले मैले गाएको थिएँ एउटा गीत। रोएको छु हात राखी छातीमा, हात राखी छातीमा, घर छोडेर भागी छौ रातिमा, आँखैको नानीले बालबच्चाको बिचली पारिदिए छोडेर जानीले। यो शर्मिला गुरुङ बहिनीले मैले धेरै पहिला गाएको, असाध्यै दर्शक श्रोताले मन पराउनु भएको यो गीत। हितको माया आइदेऊ न यता, आइदेऊ न यता, बस छेउमा खोलिदेऊ मन पेट, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। यो गीत लक्ष्मी नेउपाने बहिनीले र मैले धेरै पहिला गाएको गीत, यो पनि दर्शक श्रोताले अत्याधिक मन पराउनु भएको थियो।
हो।
यो दुईटा गीत यहाँहरूमा राखेँ। Thank you. हजुर।
कालीपाडे दाइ त अब अहिले लाइभ दोहोरीमा हेर्ने हो भने छ्याप छ्याप्ती नै छ दाइ।
यो हजुर यसलाई धेरै मन पराउनु भएको छ नि त। यो नयाँ भाइ बहिनीहरूले पनि गाउन पनि सजिलो, राम्रो पनि लाग्छ, त्यही भएर यो गीत धेरै गाउनुहुन्छ भाइ बहिनीहरूले।
हो। हजुर।
मैले पनि प्रायः गाउँछु यो कालीपारे दाई, आँखीको नानीले यी गीतहरू मन पराइरहनु भएको छ।
हजुर।
पुरानो गीत भए पनि अहिलेसम्म पनि अहिलेको पुस्ताले पनि मन पराउनु भएको छ।
हो।
हजुर।
दाइ अब अहिले 2078 सालको तिज पनि नजिकै छ, तिजका गीतहरू पनि आइरहेका छन् होइन।
हो।
अब यो कुरा मैले जोड्नै पर्छ, दाइ एउटा लेजेन्ड जोडिनु भएपछि होइन, पछिल्लो समयमा चरी जेलेमा पनि पक्कै पनि हेर्नु भएको छ दाइले, सुन्नु भएको छ?
हजुर हजुर। हेरेको छु। अनि एकदम एकदम त्यो यहाँले बिष्णु माझी बहिनी कुरा गर्नुभयो, चरीजेलैमा पछिल्लो समयमा अत्याधिक रेकर्ड राख्न सफल, दर्शक श्रोताले अत्याधिक मन पराउनु भएको गीत हो यो चरीजेलैमा।
हजुर हजुर। छोटो समयमै।
सुन्दरमणि भाइले शब्द लय गर्नुभएको।
सुन्दरमणि भाइको र हाम्रो त पुरानो सहकार्य पनि हो।
हो हो।
शिला क्यासेट सेन्टर मैले चलाएको कम्पनी थियो, शिला क्यासेट सेन्टर अडियोको जमानामा धेरै मन पराएको कम्पनी हो दर्शक श्रोताले।
ए अँ अँ
त्यसबाट पनि हामीले सहकार्य गरेका थियौँ। सुन्दरमणि भाइ, बिष्णु माझी, हामी पुतलीको भट्टी यो अहिले कति 17औं 18औं भागमा पुगेको छ।
17 अँ अँ
भाग 1 देखि 4-5 भागसम्म हामी सँगै थियौँ। त्यसपछि भाइले आफ्नै कम्पनी चलाउनु सुरु गर्नुभयो, असाध्यै लोकप्रिय बनाउनु भयो सपना म्युजिकलाई। बिष्णु माझी आफैमा लोकप्रिय हुनुहुन्थ्यो। बिष्णु माझीले सुन्दरमणिको गीतहरूमा पनि एक खालको दम छ, दम गीत बनाउने कुरामा चाहिँ सुन्दरमणि भाइको अलिक फरक खालको, कसैसँग मेल नखाने छुट्टै खाले उहाँले बनाउनुहुन्छ।
अह अह
त्यसले गर्दाखेरि पनि दर्शक श्रोताले मन पराउनु भएको छ। हाम्रो सहकार्य पहिलादेखि हो धेरै। हजुर
हजुर दाइ, हुन त यो कुरा पहिलादेखि नै आइरहेको हो, तर पनि कसैको केही लागेको छैन होइन।
हजुर हजुर हजुर
तर यो पछिल्लो समयमा चरी जेलैमा आइसकेपछि चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै नै चर्चा छ बिष्णु माझीको, विशेष गरी गुमनाम भएको हो, उहाँलाई चाहिँ नजरबन्दी लगाएको हो भन्ने कुरा आइरहेको छ।
हजुर हजुर हजुर
तर हजुर आफैमा एउटा लेजेन्ड भइसकेपछि उहाँसँगको सुरुवाती चरणदेखिको काम भएको छ, दाइलाई के लाग्छ यो कुरा चाहिँ होला त?
हजुर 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 हजुर। होइन, नजरबन्दी गराउने कसले भन्ने कुरो हुन्छ कि। अब कुरो आउँछ सुन्दरमणि भाइले त्यो उहाँहरू करिब सहकार्यमा हुनुहुन्छ होइन। सुन्दरमणि भाइले नजरबन्द गराउने कुरै हुँदैन। उहाँको व्यवहार कस्तो, उहाँको नेचर कस्तो मलाई राम्रो थाहा छ नि त, म राम्रो चिन्छु नि त सुन्दरमणिलाई। त्यसले गर्दाखेरि यो बजारी हल्लाको पछाडि हामी चाहिँ नलागौँ होइन। त्यस्तो केही भए अब त्यस्तो अब आजको युगमा कसैले पनि कसैलाई चाहिँ त्यसरी चाहिँ नजरबन्दमा राख्ने त्यो गर्न चाहिँ कसैको सम्भव हुँदैन। त्यो मलाई लाग्छ त्यो एकदमै बिल्कुल निराधार कुराहरू हो, यो चाहिँ होइन नै भन्छु म त होइन। त्यस्तो हुनै सक्दैन। त्यो बजारी हल्ला एक खालको चाहिँ यस्तो हो कि उस्तो हो कि यो हो कि त्यो हो कि ऐसा उइसा त्यही मात्रै हो। मलाई लाग्छ त्यो होइन, मलाई चाहिँ होइन भन्नेमै म ढुक्क छु, त्यो हुनै सक्दैन। सुन्दरमणि भाइको नेचर त्यो होइन। हजुर
दाइ, तर एउटा दर्शक श्रोताले रुचाएको पब्लिक फिगर भएपछि उहाँहरूको एक्टिभिटिज हेर्ने होइन, उहाँलाई देख्ने, इन्टरभ्यू हेर्ने चाहना सबैको हुन्छ।
हजुर हजुर हजुर
तर यसरी गुमनामै भएर अलिकति उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ कसैलाई थाहा छैन, मिडियामा त आउने त झन् कुरै भएन।
हजुर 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 हजुर।
तर यस्तो चाहिँ किन होला दाइ?
होइन, यसो छ, उहाँहरू यहीँ हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, नेपाली गीत सङ्गीतमै हुनुहुन्छ होइन। अस्ति भर्खर त्यति राम्रो गीत बजारमा ल्याउनु भएको छ होइन। अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ भन्दा यहाँ उहाँहरू नेपाली गीत सङ्गीतमै हुनुहुन्छ। नेपाली गीत सङ्गीत जगतबाट टाढा भयो, अहिले यो गीत बजारमा आउँदैन थियो, दर्शक श्रोताले यति मन पराउनु भएको छ। त्यस कारणले उहाँहरू यहीँ हुनुहुन्छ, नेपाली गीत सङ्गीतमै हुनुहुन्छ। नेपाली गीत सङ्गीतभन्दा टाढा जान सक्ने उहाँहरू हुनुहुन्न कि हामीले यसरी लियौँ। रह्यो कुरा अब पब्लिक फिगर भएपछि दर्शक श्रोताले हेर्न पाउनुपर्छ, देख्न पाउनुपर्छ भन्ने कुराहरू अब कतिपयलाई देख्ने, कतिपयलाई देख्ने, कतिपयलाई सुन्ने, कतिपयलाई देख्ने पनि सुन्ने पनि, कतिपयलाई सुन्ने मात्रै गरौँ होइन।
हो
अब जे उपलब्ध छ त्यसमै रमाउँ। अब उहाँहरू अब देशकाल परिस्थिति आफ्नो समय बेला भएपछि होइन आउनु होला, त्यो हामी त्यसरी आशा राखौँ। अब आउँदै नआउने त पक्कै पनि होइन, किनभने पब्लिक फिगर हो, सेलिब्रेटी हो, नेपालको धेरै राम्रो गाउने मध्येमा एकजना पनि हो होइन बिष्णु माझी बहिनी, राम्रो गीत बनाउने मध्येको मान्छे सुन्दरमणि भाइ पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि आउनुहुन्छ उहाँहरू। मलाई लाग्छ नेपाली गीत सङ्गीतभन्दा टाढा हुनुहुन्न उहाँहरू, नेपाली गीत सङ्गीतबाट बाहिर जान सक्नुहुन्न जस्तो लाग्छ मलाई। किनकि सुन्दरमणि पनि धेरै पुरानो हो नि त, आजदेखि नेपाली गीत सङ्गीतमै हुनुहुन्छ, बिष्णु माझी नेपाली गीत सङ्गीतमै हुनुहुन्छ।
हो हो
पछिल्लो समयमा गीत कम गाउनु भएको छ, तर फेरि के हुन्छ भने कम गाउने राम्रो गर्ने पनि त भन्ने कुरो पनि त अहिलेको गीतले प्रमाणित गरिदिएको छ होइन।
हो।
थोरै गर्ने राम्रो गर्ने भन्ने पनि त हुन्छ कतिपयको। मलाई लाग्छ उहाँहरू त्यही विचारबाट अघि बढ्नु भएको छ भन्ने लाग्छ, उहाँहरू हराउनु भएको चाहिँ होइन, यसमा ढुक्क हुनु होला। हजुर
अब दाईको धेरैभन्दा धेरै सहकार्य भइसकेको छ बिष्णु माझीसँग होइन, तर दाईले अलिकति त्यो पहिलाको मेमोरी रिकल गरौँ न दाई, उहाँको स्वभाव कस्तो छ, मान्छे कस्तो हुनुहुन्छ?
हजुर हजुर। होइन, बिष्णु माझी बहिनी मैले अस्ति एउटा अर्को कुनै च्यानलमा पनि मैले कुरा गरिसकेको थिएँ, सञ्जीवनी सन्तोषजीले पनि कुरा गर्नुभएको थियो।
हजुर।
बहिनी बिष्णु माझी बहिनी कस्तो भने कम बोल्ने, गीत उही औपचारिक कुरा दाइ नमस्कार भन्ने, त्यसपछि ठिक छ सन्चो बिसन्चो त्यति, त्यसपछि गीत गाउनलाई स्टुडियोमा प्रवेश गर्ने, प्रवेश गरेपछि अति धेरै प्र्याक्टिस गर्ने, प्र्याक्टिस गरिसकेपछि बल्ल उहाँले ल अब टेक गरौँ अब रेकर्ड गरौँ भनेपछि गर्ने, उहाँलाई आफूलाई चित्त नबुझ्दासम्म प्र्याक्टिस गरेको गरे गरेको गरेको, कोहीको त हुन्छ नि यति अब ल भइसक्यो गरिहालौँ भन्ने त्यो टाइपको होइन, अलिकति मिहिनेत गरेर राम्रै गरौँ भन्ने चाहिँ बहिनीको बानी हो, त्यो चाहिँ मलाई थाहा छ।
ए
त्यो चाहिँ हो, धेरै प्र्याक्टिस गरेर धेरै मिहिनेत गरेर मात्रै टेक ओके गर्ने हो, बहिनीको बानी चाहिँ त्यस्तो हो, पहिलेदेखि त्यस्तो नै हो। हजुर।
दाइ, स्टुडियोमा रेकर्डिङको टाइममा भेट्दाखेरि जस्तो गीत सङ्गीतकै मात्र कुरा बाहेक बाहिरी कुरा चाहिँ के पनि नगर्ने?
होइन, यस्तो बाहिरी कुरा अब आवश्यकता अनुसार होइन, सन्चो बेसन्चो घरयासी कुराहरू त भइहाल्छ नि त।
अब प्रसङ्गवश कुरा उठ्ने हो, यही नै गर्छ गर्ने भन्ने तयारी केही हुँदैन के अरे। कुरा गर्दै जाँदा भेट्दै जाँदाखेरि कुन विषयमा कुरा गर्ने, पहिलो त हाम्रो गीत सङ्गीतकै कुरो हुन्छ, त्यसपछि घरियासी कुराहरू पारिवारिक कुराहरू त भइहाल्छ नि होइन, त्यही नै हो।
हो। दाइले कहिले प्रश्न राख्नुभयो किन अन्तर्वार्ता आउँदैन, तपाईँलाई के भएको यताउति यस्तो खालका?
होइन, त्यस्तो मैले कहिले पनि राखिनँ, किनभने त्यो उहाँहरूको आफ्नो कुरा हो नि त, निजी विचार हो, निजी कुरा हो। अब निजी कुरालाई
तर पनि कौतूहल त हुन्छ नि त कहिलेकाहीँ दाइले कोसिस गर्नुभयो कि सोध्ने कुनै बेला,
नै त्यस्तो गरिएन। त्यस्तो मैले चाहिँ आवश्यक त्यो आफ्नो पारिवारिक कुरा व्यक्तिगत कुराहरूमा चाहिँ अब त्यतिभित्र
उहाँहरूकै इच्छा हो।
उहाँको निजी कुरा हो नि त, निजी कुरामा चाहिँ हामी धेरै प्रवेश नगरौँ, म पनि प्रवेश गर्न चाहिनँ। त्यो हामी भेट हुँदाखेरि दाइ नमस्कार हाम्रो एक खालको भइहाल्छ होइन। भाइसँग त हामी बेला बेला भेट भइरहन्छौँ। आजकल बहिनीसँग चाहिँ गीतहरू अलिक कम भएको छ मेरो होइन, त्यसले गर्दाखेरि गीत भयो भने भेट फेरि पनि भइहाल्छ। गीत रेकर्डिङको सिलसिलामा अहिले गीत बहिनीले गाउने गीतहरू त्यो लेभलको गीतहरू हामीसँग आयो भने त भइहाल्छ नि त, बहिनीलाई म्याच हुने होइन, बहिनीको रेटलाई रिकभर गर्ने गीत भयो भने अझै पनि भेट हुन्छौँ नि हामी, त्यस्तो हो नि त। हजुर
दाइ स्टुडियोमा तपाईँहरू भेट हुँदा नि जस्तो फोटो खिचौँ एउटा सेल्फी हानौँ कहिलेकाहीँ हुन्छ नि त, त्यस्तो भन्दाखेरि फोटो खिच्न मान्नुहुन्थ्यो?
हजुर। त्यो यसो भयो। अब त्यस्तो मैले कहिले खिचाउँ पनि भनिनँ होइन, उहाँले पनि खिचाउँ भन्नु भएन। अब फोटो खिचाउँ पनि
अरूले खिच्थ्यो कि स्टुडियोमा?
त्यो त थाहा भएन मलाई, मैले पनि कहिले खिचाउँ भनेको छैन होइन।
तपाईँ हुँदाखेरि कोहीसँग पनि खिच्नु भएन त्यसरी?
अब यसो भयो, के भयो भने पहिला चाहिँ अब अहिले पो प्रत्येकको हातमा मोबाइल हुन्छ, क्यामेरा हुन्छ, फोटो खिचिहाल्ने भन्ने हुन्छ होइन।
हो हो।
तर पहिला चाहिँ त्यस्तो अवस्था चाहिँ थिएन, त्यसले गर्दाखेरि पनि हुनसक्छ। तर त्यस्तो हामी फोटो खिच्ने यता त्यस्तो चाहिँ हामी चाहिँ गरेनौँ बहिनीसँग।
ए।
उही हामी कुरा चाहिँ हुन्थ्यो होइन, किनभने शिला क्यासेटसँग उहाँहरूको अन्योन्याश्रित सम्बन्ध छ नि त। उहाँहरूको म्युजिक फिल्डमा प्रवेश गर्दाखेरि पहिलो गीतहरू बिष्णु माझी बहिनीको अब मैले नै हामीले नै तयार गरेका थियौँ, सुन्दरमणि भाइ र मैले भएर होइन।
हजुर। अँ अँ।
सुन्दरमणि भाइले लय शब्द गर्नुभएको थियो, मैले र बिष्णु माझी बहिनीले गाएको थियौँ होइन।
हजुर हजुर।
दुध र घिउ खानी भा चट्ट कपालको र माया माइत जानी भा, चट्ट कपालको र माया माइत जानी भा, दुध र घिउ खानी भा चट्ट कपालको र माया माइत जानी भा, चट्ट कपालको र माया माइत जानी भा। यो गीत हामीले पुतलीको भट्टी भागेको हो यो।
ए।
अहिले 17-18 भाग कति पुगेको छ होइन, निरन्तर गर्नुभएको छ नि त।
हजुर हजुर। अँ।
18औँ 17औँ 18औँ भागसम्म पुर्याउनु भन्ने कुरा पनि not a joke होइन।
17 वर्ष भनेको त। अँ अँ।
त्यो बिचमा कुनै साल ग्याप भयो होला, तर पनि 18औँ 19औँ भागसम्म एउटा ब्रान्डलाई त्यहाँसम्म पुर्याउनु भनेको पनि सुन्दरमणि बिष्णु माझीलाई त हामीले एक खालको चाहिँ सम्मान त गर्नुपर्छ नि, त्यत्रो लेभललाई यतिसम्म पुर्याउनु। त्यसै कारण सुरुको भाग हामीले सँगै काम गरेका थियौँ।
हजुर।
हे माकुरीको जाल लाउँथे पिराती नपरे त गाल, यो गीत पनि सुन्दरमणि भाइले बनाउनु भएको होइन, हाम्रै शिला क्यासेटबाट चाहिँ बजार व्यवस्थापन भएको थियो। हामी सुरुदेखिको सहकार्य हो बिष्णु माझी भाइ बहिनी विष्णु सुन्दरमणि भाइको, त्यस्तो लाग्छ। अब उहाँहरूले धेरै राम्रो गर्नुभएको छ। अहिले बिचमा गीत कम आयो, तर चाहिँ अब राम्रो आयो नि त गीत, त्यसले गर्दाखेरि पनि नेपाली गीत सङ्गीतमा एक खालको छुट्टै स्थान बनाउनु भएको छ सुन्दरमणि बिष्णु माझीले। हजुर
दाइ अब के पनि सुनिन्छ भने अब यो हल्ला हो कि सत्य हो दाइले बताइदिनुहोस् होइन, किनभने हजुरको त सहकार्य धेरै छ उहाँसँग।
हजुर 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 हजुर।
जब बिष्णु माझी स्टुडियोमा छिर्नुहुन्छ पर्दा लाउनै पर्छ, कसैले हेर्न मिल्दैन, त्यस्ता खालका कुरा पनि छ त गीत रेकर्ड गर्दा, यो सत्य हो?
त्यो चाहिँ यसो भयो, मैले चाहिँ म बिष्णु माझी बहिनीसँग पछिल्लो समयमा हाम्रो त्यस्तो गीतमा चाहिँ सहकार्य हुन पाएको छैन। अब भएको भए मैले सत्य कुरा बताउनुहुन्थ्यो, मैले पनि सुनेको कुरा हो होइन।
हजुर हजुर।
त्यो मलाई चाहिँ अब यस विषयमा चाहिँ यकिन भन्न चाहिँ मलाई गाह्रो भयो, किनभने आफूले थाहा नभएको कुरा। अब उहाँहरूले पछिल्लो समय गीत रेकर्ड गरेको स्टुडियोमा सोध्नुभयो भने यसबारेमा यहाँहरूलाई चाहिँ जानकारी मिल्छ होला, तर मलाई चाहिँ यस विषयमा चाहिँ यकिन भएन। हजुर
दाइ त्यति बेला रेकर्ड गर्न आउँदाखेरि जहिले पनि सुन्दरमणिजीसँगै नै आउनुहुन्थ्यो है, उहाँ एक्लै चाहिँ आउनुहुन्थेन बिष्णु माझी?
होइन, एक्लै पनि आउनुहुन्थ्यो, पहिला एक्लै आउनुहुन्थ्यो, किन नआउनु।
ए।
अब भाइ कतै काम भयो भने विष्णु बहिनी आउने जाने गाउने होइन, त्यस्तो हुन्थ्यो, एक्लै आउनुहुन्थ्यो, किन नआउनु।
अँ अँ अँ
हामीले धेरै पटक बहिनी एक्लै आएर गीत गाएर जानुभएको छ, त्यस्तो होइन।
अँ।
अनि पछिल्लो समयको कुरा चाहिँ मलाई थाहा भएन, तर पहिला चाहिँ त्यस्तो होइन, आउनुहुन्थ्यो बहिनी एक्लै आएर गाएर जानुहुन्थ्यो।
सुन्दरमणि पनि अब तपाईँकै समकालीन भनिहाल्नुभयो, तपाईँहरू त एकदम फ्रेन्डली हुनुहुन्छ,
भाइ हामीभन्दा हामी अलिक जुनियरै हो भाइ, जुनियरै हो, तर पनि स्टार्टिङ फेज चाहिँ सुन्दरमणि भाइको फर्स्ट उहाँको जस्ट यो म्युजिक फिल्डमा स्टार्टिङ हुँदादेखि हामीसँग काम भयो, हामी दुई भाइ हामीसँग काममा जुट्यौँ।
जुनियर हो, तर तपाईँसँग एकदमै क्लोज।
त्यसले गर्दाखेरि मेरो चाहिँ म त अलि धेरै वर्षै भइसकेको थियो, भाइको स्टार्टिङ चाहिँ हामीसँग भयो नि त।
हजुर।
त्यसले गर्दाखेरि बिष्णु माझी भाइ बहिनीको सुन्दरमणि भाइको कामको स्टार्टिङ त हामीसँग भयो। त्यसले गर्दाखेरि धेरै वर्ष हामी सहकार्यमा रह्यौँ। हाम्रो एक खालको पारिवारिक सम्बन्ध जस्तो पनि थियो होइन, अझै पनि छ, त्यस्तो छैन। आउने जाने आजकल कम भएको छ, तर नत्र भने पहिला हामी कहाँ आउने जाने बस्ने, म स्टुडियोमा भेट हुने, भाइ म कहाँ आउने, त्यस्तो थियो नि त। हाम्रो पारिवारिक सम्बन्ध जस्तै हो। हाम्रो राम्रो भाइले मलाई एक खालको आदर सत्कार गर्नुहुन्छ सुन्दरमणि भाइले। मैले भाइलाई त्यही किसिमको माया गर्छु होइन, मैले गर्न सक्ने हुने मिल्ने हाम्रो एक खालको भाइचाराको सम्बन्ध पनि छ नि त सुन्दरमणिसँग। त्यस्तो छैन, मलाई त्यस्तो लाग्दैन। बहिनीहरूको जुन बजारमा हल्ला छ नि त, त्यो बजारू हल्ला हो, त्यस्तो हो। यसको पछाडि धेरै नलाग्नु। हजुर
दाइ, जस्तो हजुरले अब कुनै सहकार्य गर्नु पर्यो भने होइन, नयाँ गीतको लागि काम गर्नु पर्यो भने हजुरले सुरुमा बिष्णु माझीलाई कन्ट्याक्ट गर्नुहुन्थ्यो कि सुन्दरमणिजीलाई?
हजुर हजुर। होइन, बहिनीको नम्बर त मसँग छैन, म त भाइलाई फोन गरिहाल्छु होइन।
ए, अनि उहाँ मार्फतै?
उहाँ मार्फतै काम हुन्छ,
ए, अहिले पछिल्लो समयमा चाहिँ सुन्दरजीसँग भेट हुन्छ त?
भेट हुन्छ नि हाम्रो, किन नहुनु। आजभन्दा 2-4 दिन अगाडि पनि हामी भेट भएको थियौँ। यो गीत रिलिज हुनुभन्दा अगाडि, गीत रिलिज भइसकेपछि भेट हुनु पाएको छैन।
ए ए
गीत बहिनीको गीत रिलिज हुनुभन्दा अगाडि चाहिँ भेट हुन्छ हाम्रो, किन भेट भइरहन्छ। भाइको अफिस यतै हुनुहुन्छ, भाइको अफिसमा जान्छु, चिया खान्छु म होइन।
यतै हुनुहुन्छ? ए
दाजुभाइ भेट भइन्छ, बसेर चिया खाइन्छ, त्यस्तो छैन, भेट हुन्छ नि। हजुर
दाइ, तपाईँहरू त्यसरी भेट्दा नि, जस्तो अब त्यति बेलाको कुरा त गऱ्यौँ, तर अहिले हालसालै भेट्दाखेरि चाहिँ दाइले कहिले सोध्नु भएन किन मिडियामा नआएको, केही छ भाइ यस्तो उस्तो?
हजुर। नै नै नै, त्यस्तो त्यो सोधिनँ मैले। के छ भाइ खबर, गीत म भाइको पनि सुन्दरमणि भाइको पनि एउटा मात्रै चिन्ता मैले के देख्छु भने नेपाली गीत सङ्गीतको बजार कहिले व्यवस्थित हुने होला दाइ, नेपाली गीत सङ्गीतको बजार यस्तै भद्रगोल रहने होला कि दाइ, सधैँ यस्तै हुने होला कि, हजुरहरूको यत्रो उमेर गइसक्यो, हामी पनि यस्तै सानो आएको यत्रो भइसक्यो दाइ, यस्तै गन्जागोलमै नेपाली म्युजिक इन्डस्ट्री चाहिँ कहिले व्यवस्थित हुने होला भन्ने एक खालको चिन्ता व्यक्त हुन्छ हामी दुई भाइ बिचमा। त्यो चाहिँ हुन्छ, भाइले चिन्ता व्यक्त गर्नुहुन्छ नेपाली गीत सङ्गीतको बारेमा।
ए,
हामी दाजुभाइहरू हो त नि भाइ भन्छौँ हामी पनि होइन, त्यो नेपाली गीत सङ्गीतकै बारेमा कुरा हुन्छ।
अन्तर्वार्ताहरूको कुरा हुँदैन त्यस्तो?
नै त्यस्तो हुँदैन, हामी औपचारिक अनौपचारिक कुराहरू भेटघाटमा हुन्छ नि त, त्यही कुरा गर्छौँ हामी। नेपाली गीत सङ्गीतको बारेमा चिन्ता चासो राख्ने, बजार व्यवस्थापनको बारेमा चाहिँ चिन्ता चासो चाहिँ हुन्छ हामी दुई भाइको बिचमा भेट्दाखेरि।
त्यसरी पछिल्लो समयमा भेट्दाखेरि तपाईँले बिष्णु माझीको के छ हालखबर त्यस्तो सोध्नु हुँदैन? बहिनीको हालखबर के छ यताउति हुन्छ नि त?
हजुर हजुर। होइन त्यस्तो अब दाजुभाइ भेट भइन्छ होइन, दाजुभाइ गफ हुन्छ, छुट्टिन्छ त्यतातिर होइन। सन्चो बिसन्चो त सोध्ने कुरा हुन्छ होइन, त्यस्तो सन्चो बिसन्चो के छ हालखबर सबै कुरा हुन्छ नि त। तर चाहिँ त्यसबाहेक अरू खासै कुरा हामी हाम्रो दाजुभाइ भएपछि हाम्रो चिन्ता चासो भनेको गीत सङ्गीतकै बारेमा हुन्छ नि त, कसो गीत कस्तो कस्तो बजार कसरी व्यवस्थापन गर्ने होला, चिन्ता चासो चाहिँ त्यही नै हुन्छ हाम्रो। हजुर
जस बहिनीको हालखबर के छ, आरामै मङ्गल कुशल चाहिँ सोध्नुहुन्छ, उहाँले के भन्नुहुन्छ?
हजुर हजुर, ठिक छ, सोधिन्छ नि, अनि ठिक छ, राम्रो छ नि दाइ सबै कुरा भन्नुहुन्छ त्यस्तो।
ए अलिकति छोड्छु। हुन्छ दाइ, अब लगभग अन्तिममा छौँ।
हजुर हजुर
हजुरको यो अमूल्य समयको लागि धन्यवाद होइन। बाहिर यस्तो पानी परेछ तर हामीले मजाले अन्तर्वार्ता गरिरहेका छौँ होइन।
हजुर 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 हजुर। ढल्की ढल्की नाच तिजमा जे जे परे पर्ला, तिमीले लाएको रातो साडी भुइँमा झरे झर्ला, तिमीले लाएको रातो साडी भुइँमा झरे झर्ला। Thank you. यो गीत तिजको गीत सम्पूर्ण आमा दिदीबहिनीहरूलाई समर्पण गर्दै यो तिजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना सहित यो असाध्यै लोकप्रिय सञ्चार माध्यममा आफ्नो कुरा राख्ने मौका दिनुभयो। यहाँहरू दुवैजनालाई आफ्नो कुरा राख्ने मौका दिनुभयो। पछि पछि पनि संजोग मिल्दै जाओस्, यसरी नै भेट हुन पाऊँ, दर्शक श्रोताहरूमाझ आफ्ना कुरा राख्न पुर्याइराख्न पाऊँ। ईन्द्र जीसीले गाएको गीतहरू विगतदेखि मन पराउनु भएको छ, आगामी दिनमा पनि मन पराइदिनु होला। नमस्ते।
दाइ, अन्तिममा एउटा क्वेसन ल मैले सोधिहालेँ होइन, दर्शकको कमेन्टको आधारमा चाहिँ मैले यो क्वेसन सोध्दैछु होइन।
हजुर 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 हजुर
अब अहिले बिष्णु माझीको खोजी भइरहँदा नि जस्तो धेरैजनाले चाहिँ आउनुहोस्, पब्लिकमा आउनु भन्ने कुरा छ, यो कुरा आइरहँदाखेरि दर्शक श्रोताको चाह अनुसारको यो कुरा आइरहँदाखेरि दाइले बिष्णु माझीलाई एउटा सन्देश दिनु न अन्तिममा।
हजुर हजुर हजुर। होइन, यसो छ, अब दर्शक श्रोताको चाहना अनुसार उहाँहरू चाहिँ देख्न भेट्न पाए हुन्थ्यो भन्ने त्यो कुरा उहाँहरूको तर्फबाट हो। अब कुन बेला आउने, कहिले आउने, नआउने होइन, त्यो उहाँहरूको व्यक्तिगत कुरा हो होइन। त्यसले गर्दाखेरि अब समय अनुकूलमा उहाँहरू आउनु होला भन्ने आशा राखौँ न दर्शक श्रोताले। अब राम्रो राम्रो आफू मान्छे नआयो भने गीत त राम्रो राम्रो आइरहेको छ, तपाईँहरूलाई चाहिँ प्यास मेटाइदिइरहनु भएको छ राम्रा राम्रा गीत सङ्गीतले। आगामी दिनमा पनि आउँछ मलाई लाग्छ। नेपाली गीत सङ्गीतभन्दा बाहिर पक्कै पनि यहाँहरूले पाउनुहुने छैन। त्यसले गर्दाखेरि त्यति धेरै चिन्ता व्यक्त नगर्नु भन्छु म त।
जे होस्, तर एक न एक दिन आउनुहुन्छ भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ, आउनै पर्छ नि।
हजुर, आउनुपर्छ नि त, आइहाल्नुहुन्छ नि, आउनुहुन्छ नि। नेपाली गीत सङ्गीतको बजारमा दर्शक श्रोताको चाहना अनुसार आफ्नो समय परिस्थिति केही होला नि त उहाँहरूको पनि, यो बेला आउने अथवा चाहिँ केही होला नि त। त्यसले गर्दाखेरि मलाई लाग्छ यहाँहरूले केही बेर धैर्य गर्नु पर्ला भन्ने लाग्छ मलाई। हजुर, हस्, Thank you, नमस्ते।
हस् त, धेरै धन्यवाद।